आदरणीय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक
एसडीएमजी अटोमोबाइल्स, यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
टुङ सन्तमेरिज समष्टि अन्तर्गत आइटिआईमा आज जीटीए चेयरम्यान अनित थापाले सार्वजनिक भवनको उद्घाटन गरे। यसै समारोहमा विशेष गरी गोर्खा जनमुक्ति मोर्चा महकुमा समिति अध्यक्ष समीरदीप ब्लोन, महासचिव अनुज थापा, समष्टि अध्यक्ष युवा सचिव दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियन खरसाङ महकुमा समिति अध्यक्ष अनि अन्य प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। उद्घाटनपछि जीटीए चेयरम्यान अनित थापाले आफ्नो विचार व्यक्त गरेका छन्।
आइटिआईको कम्युनिटी हलको शिलान्यास प्रोग्रामको सभाको सभापति महोदय अनि मञ्चमा आसीन सबैलाई हार्दिक अभिनन्दन टक्राउँदछु। अनि यस हलमा भेला हुनुभएका सबै आइटिआईवासी, टुङवासी, सिपाहीधुरा, सेन्ट मेरिज आउनुभएको सबै दाजुभाइ दिदीबहिनीलाई यो नव वर्षको उपलक्ष्यमा सबैलाई धेरै धेरै शुभकामना टक्राउँदछु। र आउने दिनहरू सबैको राम्रोसँगले बितोस्। सबै हामी पहाडवासी शान्तिमय ढङ्गमा र विकसित प्रकारले अगाडि बढ्न पाऊँ। र आज यो नव वर्षको उपलक्ष्यमा तपाईँहरूको लागि यो एउटा आइटिआईवासीलाई तोहफाको रूपमै भएको छ। तपाईँहरूको धेरै वर्षदेखिको सपना हो, तर यहाँनिर एउटा हल मात्रै बनिएको छ, न किचन छ, न टोयलेट छ, न पानी छ। यो व्यवस्थित हलै भएको छैन यहाँनिर। र म इन्जिनियरलाई रिक्वेस्ट गर्छु, उहाँहरूको यो हलमा किचन भयो, टोयलेट भयो, यो सबै निज बेसमा गरिदिनुहोस्। र आज रमाइलो गर्ने दिन हो, तपाईँहरू सबै रमाइलो मुडमै हुनुहुन्छ र भाषण दिएर तपाईँहरूको आजको दिन म खल्लो दिनु चाहनुहुन्न। तपाईँहरूले दिनरात भाषण सुनिराख्नु भएको छ।
1 तारिक 2021देखि चाहिँ उहाँले पार्टीको ओरिजिनल झन्डा चाहिँ सम्पूर्ण कार्यकर्तालाई युज गर्ने, ओरिजिनल झन्डाको महत्त्व चाहिँ अगाडि राखेर कार्यक्रम गर्ने भनेर उहाँले एउटा आज जाहेर भएर यहाँ सोसियल मिडियामा आइपर्यो। र एउटा कुरो हो, 2007देखिको 17देखि लिएर 20सम्म अहिले आएर 20सम्म पनि गोर्खा जनमुक्ति मोर्चाको अस्तित्व र गोर्खा जनमुक्ति मोर्चाको झन्डाको महत्त्व भर्खरै आएर भर्खरै सोसियल मिडियाद्वारा एउटा उहाँकै मुखद्वारा उहाँकै एउटा वचनद्वारा एउटा सुन्न पाइयो। ओरिजिनल झन्डा चाहिँ भोलिदेखि चाहिँ 1 तारिकदेखि चाहिँ उहाँले झन्डा सम्पूर्ण कार्यकर्तालाई पुरानै झन्डा र ओरिजिनल झन्डा युज गर्ने जुन चाहिँ उहाँले भन्नुभयो, त्यसको निम्ति हामी स्वागत पनि जनाउँछौँ। र एउटा कुरा भन्न चाहन्छौँ, ओरिजिनल झन्डाको महत्त्व कति रहेछ र उहाँले अहिलेसम्ममा चाहिँ डुप्लिकेट झन्डा चलाइरहेको उहाँलाई भान भएर नै ओरिजिनल झन्डा चलाउने उहाँले जुन निर्णय लिनुभयो त्यो अति नै स्वागत योग्य छ। तर हामी भन्न चाहन्छौँ, हामी 2007देखि अहिले 20सम्ममा पनि गोर्खा जनमुक्ति मोर्चाको झन्डाको छत्र छायामा बसेर माननीय 2017देखि यता विनय तामाङ र अनित थापाज्यूको एउटा कुशल नेतृत्वमा गोर्खा जनमुक्ति मोर्चाको अस्तित्व यथावत र गोर्खा जातिको सम्पूर्ण विकास क्षेत्र होस्, कुनै पनि कार्य क्षेत्रमा अग्रिम पन्थीमा गोर्खा जातिको अस्तित्व यथावत रहोस् भन्ने चाहना विनय तामाङज्यू माननीय अध्यक्ष, वर्तमान अध्यक्ष विनय तामाङज्यूको जुन सोच छ त्यो अहिले आएर माननीय विनय तामाङज्यूको सोचलाई बुझेर गोर्खा जनमुक्ति मोर्चाको अरिजिनल झन्डा नै हामीले चलाउनु पर्छ भन्ने जुन चाहिँ एउटा उहाँले प्रेस रिलिजद्वारा या सोसियल मिडिया मार्फतद्वारा उहाँले जुन निर्णय लिनुभएको छ त्यसलाई हामी सर्वमान्य गर्छौँ। तर एउटै कुरो हो, गोर्खा जनमुक्ति मोर्चाको झन्डा अरिजिनल झन्डा चाहिँ हामीसँग छ भन्ने आज प्रमाणित भइसकेको छ। उहाँले चलाइरहेको झन्डा चाहिँ डुप्लिकेट रहेछ भन्ने पनि प्रमाणित भइसकेको छ। र उहाँले जुन आज सामाजिक सञ्जालमा एउटा दिनुभयो अरिजिनल झन्डा चाहिँ 1 तारिकदेखि चलाउनु पर्छ भन्ने, त्यो पनि हामी मान्छौँ।
बिनय खेमाका तकभर समष्टि कार्यकारी अध्यक्ष मचिन्द्र सुब्बा अनि दार्जीलिङ जोइन्ट ट्रान्सपोर्ट एक्सन कमिटी अध्यक्ष नर्बु लामाले गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष बिमल गुरुङलाई पातलेबास पार्टी कार्यालयमा भेटेर आफ्नो समर्थन, आशा र भरोसा उहाँमाथि रहेको जनाएका छन्। धेरै करकाप अनि प्रशासनको अत्याचारदेखि बाँच्न आफूहरू अन्य पार्टीमा गएको र अब अध्यक्ष बिमल गुरुङ फर्केपछि आफूहरू पनि आफ्नो घर फर्केको उनीहरूको भनाइरहेको छ।
हामी जुन पुरानै घरमा थियौँ पहिला 2017सम्म, जुन 2017 जुन आन्दोलन भयो त्यो आन्दोलनमा हामीहरू बिछोडियौँ। हाम्रो अध्यक्ष महोदय एकपट्टि बिछोडियो, म एकपट्टि बिछोडिएँ। हामी पनि आन्दोलनमा यो जग्गामा तकभरमा बसेको थियौँ। दिनरात पुलिसको प्रशासनको प्रेसराइज थियो हामीलाई। अहिले पनि सोध्ने नर्बु लामाको घर कहाँ हो, नर्बु लामाको घर कहाँ छ, कता छ भनेर सबै मेरो भाइ बहिनीहरूलाई, जति पनि गाउँमा बस्ने भाइ बहिनीहरूलाई सोध्थ्यो। त्यो कारणले गर्दा म बिछोडिनु पर्यो। 2017को आन्दोलनमा बाहिर गएँ। अब बाहिरबाट जाँदाखेरि सब पुलिसहरूले प्रशासनले मलाई सोध्थ्यो कहाँ छ निकाल, कहाँ छ निकाल भन्दा म बाध्यता भएँ एकदमै। र म भाग्नु जाँदाखेरि म भागेर गएँ। भागेर जाँदाखेरि म बस्तीमा थिएँ। बस्ती साइडमा बस्दाखेरि मलाई हाम्रो जुन अहिले टुमा जानुभएको छ अमृत योन्जनज्यू हुनुहुन्छ, अमृत योन्जनज्यूले भन्नुभयो मलाई आसिङ कहाँ हुनुहुन्छ भन्नुभयो। म त्यस्तो त्यस्तो जग्गामा छु भनेर उहाँलाई मैले भनेँ। अन्त उहाँले मलाई भन्यो तपाईँ झट्टै आउनुहोस्, तपाईँ एउटा दार्जिलिङ अल ट्रान्सपोर्ट एसोसिएसन कमिटीको प्रेसिडेन्ट भएर तपाईँ किन बिछोडिनुहुन्छ बाहिर, आउनुहोस्, हाम्रो पक्षमा आउनुहोस्, हामीसँग आउनुहोस्, हामीसँग आएर तपाईँकोमा एकदम सुरक्षासँगले हामी तपाईँलाई राख्छौँ, आफ्नो सङ्गठन चलाउनुहोस् भनेर उहाँले मलाई चाहिँ मतलब जुन टुमा चाहिँ हामीलाई समर्थन गरायो। समर्थन गराएको बादमा उहाँलाई उसले एसपीकोमा लग्यो, डिएसपीकोमा लग्यो, सबै कुरो डिएसपीमा एसपीमा जाँदाखेरि सबै फुटेज भएको मलाई चिजहरू देखायो। दार्जिलिङमा जति पनि गाडी जलेकोहरू नर्बुजी लामालाई केस लगायो, सिंहमारीमा गाडी डढायो नर्बुजी लामालाई केस लगायो। बाध्यताले म यस्तो हुनु पर्यो, त्यहाँ नगई नहुने, ऊ बिमल भाइको कुरा गर्नै नहुने, प्रशासन पुलिसहरू आइहाल्थ्यो घरमा। यति साह्रो हामीलाई पिर कष्ट बसेर हामीले झेलेर बस्दा बस्दा पनि हामीहरू बाहिर भाग्नु पर्यो। र यही कारणले गर्दाखेरि आज हामी फेरि अध्यक्ष बिमल गुरुङज्यू उहाँ हुनुहुन्छ, उहाँलाई हामीले माया गर्छौँ, अन्तै हृदयभित्रबाट माया गरेर आएको छौँ। पहिलादेखि नै उहाँसँग हामी सरबर काम गर्दै थियौँ, उहाँलाई पनि यति साह्रो माया लाग्छ। उहाँ बाहिर विस्थापित हुनु जाँदाखेरि हामीले उहाँलाई कस्तो कस्तो जग्गामा कस्तो कस्तो मन्दिरमा हामीले पाठ पूजाहरू गऱ्यौँ, दियो बत्तीहरू जलायौँ, उसलाई केही नहोस्, उसको केही दुर्घटना नहोस् भनेर म पाठ पूजा गर्दा गर्दै म त्यसरी भाग्नु पर्यो। आज फेरि म अध्यक्ष महोदयको शरणमा आउँदैछु, पुरानै घरमा आज समर्थन गर्दैछु म।
पार्टी हामीले जे जस्तो पहिला गरेर आएको थियौँ र त्यो पार्टी हामीले यथावत अहिले पनि जुन 2007मा बिमल गुरुङज्यूले झन्डा निकाल्नु भएको थियो त्यो झन्डा मनमा राखेरै बसेकै थियौँ हामी। तर यहाँ नर्बु लामाज्यूले भनेको जस्तो बाध्यता र परिस्थितिवश हामी अन्य दलमा हामी जानु कर लागेको थियो र सिंहमारी तकभर समष्टिको समष्टि कमिटीको वर्किङ प्रेसिडेन्टमा मलाई त्यहाँनिर चयन गरेको थियो र यता टिचर्सहरूको जुन युनियन छ एसटिपिटिए बिनय खेमा, उहाँ त्यहाँ पनि हामीलाई अब जानु करै लागेको थियो। र जब अध्यक्ष महोदय श्रीमान बिमल गुरुङज्यू उहाँ आउने हल्ला सुनेर नै हामीलाई खुसी त लागेकै थियो, तर जब उहाँ आइपुग्नु भयो त्यहाँदेखि मैले चाहिँ विशेष डिसाइड गरेँ कि अब बिमल गुरुङज्यू आउनुभयो, अब उहाँसँग म जानै पर्छ। किनभने अब हेर्नुहोस् है, हुन त 1986को आन्दोलनदेखि म यो राजनीतिमा भित्रिएको हो, विद्यार्थी जीवनदेखि नै म राजनीतिमा छु, तर पनि राजनीतिक गुरुको रूपमा चाहिँ म बिमल गुरुङलाई नै मान्छु। उहाँले सुरुवात गर्नुभयो अक्टोबर 7 तारिक, लगत्तै नोभेम्बर 2007को नोभेम्बर 5 तारिक चाहिँ मैले अस्थायी कर्मचारी जिटिए, त्यति बेला डिजिएससी थियो, डिजिएससीको अस्थायी कर्मचारी सङ्गठन चाहिँ मैले खडा गरेको।
बिमल गुरुङज्यूको छत्र छाया। त्यसले गर्दा त्यहाँदेखि मात्रै मैले मान्छे पनि चिनेँ, मलाई पनि मान्छेले चिन्यो। त्यस कारणले म राजनीतिक गुरु चाहिँ बिमल गुरुङज्यूलाई मान्छु। र आजदेखि हुन त म छुटेको चाहिँ छुइनँ नै, बाध्यतावशले यताउता जानु पऱ्यो, घरमै छु। बिमल गुरुङज्यू र कतिजना हाम्रो नेतृत्वहरू कानुनी अडचनले गर्दा उहाँहरू घरदेखि बाहिर हुनुभयो। हामी चाहिँ बाध्यतावशले हामी सैद्धान्तिक रूपले बाहिर नै भयौँ भनौँ। आज उहाँ आइपुग्नु भएको छ, हामी पनि फर्केर आयौँ। अब दाजुभाइ त के, म त बाउ छोरै भन्छु, बाउ छोरा एउटा घरमा जम्मा भएको छौँ। अब हामी सुचारू रूपले सधैँ 2007 2017सम्म जो हामी गरेको थियौँ त्यो अनुसारै काम गरेर जाने थियौँ।
यो अपलोड गर्नुको मेन उद्देश्य हाम्रो 2017मा जुन प्रकारको हामीमाथि लागेका वज्रपात, हामीमाथि लागेको विभिन्न अडचनहरू, कष्टहरू, यो सबै सबै कुरोहरूलाई हाम्रा मानिसहरूमाथि धेरै कष्ट पीर मार्गहरू आएका थिए अनि उहाँहरू एउटा बाध्यताको कारणले गर्दा उहाँहरू आफ्नो एउटा धेरैभन्दा धेरै कष्ट पीर मार्ग सहेर पनि आज उहाँहरू बस्नुपर्ने एउटा बाध्यता थियो, प्रेसराइज थिए। त्यसले गर्दा आज म आफ्नो घर वापसी भइसकेपछि 3 वर्ष पश्चात घर वापसी भइसकेपछि उहाँहरूले हाम्रा मचेन्द्रज्यू अनि हाम्रा नर्बुज्यू जसले एउटा तलाक महासङ्घको नेतृत्व गर्नुहुन्थ्यो अनि हाम्रा भाइ मचेन्द्र अघि यहाँ भेलीका वर्किङ प्रेसिडेन्ट पनि हुनुहुन्थ्यो, सँगसँगै शिक्षक क्षेत्रको एउटा टिचरको पनि एउटा उहाँ एउटा कार्यकारिणी एउटा पोस्ट लिएर बस्नुभएको रहेछ र उहाँहरूले एउटा सोचेर कि अब होइन हाम्रो बाउ आफ्नो घरमा आएको छ र हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने उद्देश्य उमङ्ग राखेर आज आउनुभएका छन्। र म उहाँहरूलाई एकदमै यो नयाँ सालको शुभकामना सँगसँगै उहाँलाई एकदमै धेरै धेरै बधाई दिन चाहन्छु र उहाँहरू आफ्नो घरमा वापसी हुनुभएकोमा र हामीले उहाँलाई मेरो थिम, मेरो थ्योरी कसैलाई झन्डा पक्राएर मैले पार्टीमा आउनै पर्छ भन्ने उद्देश्य कहिले पनि राखेको हुँदैन। र जसले पनि आज यो च्यानल हेरेर बस्नुभएका छन् वो सबै सबै पहाडमा जति पनि आज आखापाखा भएर बस्नुभएका छन्, प्रेसराइजमा बस्नुभएका छन्, विघ्न बाधामा बसेका छन्, 2017को चपेटमा परेर आज विभिन्न प्रकारको अडचनमा बस्नुभएका छन्, सबैलाई नै म अपिल गर्न चाहन्छु, अब यो दरवाजा खुल्ला छ, आउनुहोस्, यो घरमा बसौँ, यो घरलाई स्याहारौँ, यो घरले भोलिको दिनमा हामीले हाम्रो आउने जेनेरेसनको लागि भविष्य तय गरेको हुन्छ। त्यसले गर्दाखेरि यो भविष्य तय गर्नुमा तपाईँको पनि एउटा कन्ट्रिब्युसन होस् अनि सम्पूर्ण आखापाखा रहेका जति पार्टीमा रहेकाहरूलाई पनि म अपिल गर्न चाहन्छु, हाम्रो घर हामी आफै स्याहारौँ, हामी आफै एउटा सुधारौँ, यसको लागि नै हामी आज एकजुट भएका छौँ।
मेगेटार इको टुरिज्म कमिटीको आयोजनामा बिहिबारदेखि दुई दिने सांस्कृतिक कार्यक्रम नववर्ष आरम्भ उत्सव सुरु भएको छ। स्थानीय मेगेटार पर्यटन स्थलमा आयोजना गरिएको उक्त बृहत सांस्कृतिक कार्यक्रममा आज दार्जिलिङे साङ्गीतिक आकाशका ख्यातिप्राप्त गायक सुरेश कुमार लगायतका अन्य नवोदित कलाकारहरूको विशेष रूपमा साङ्गीतिक प्रस्तुति रहने आयोजक समितिले जनाएको छ। उनीहरूले सम्पूर्ण दर्शकहरूलाई आज हुने कार्यक्रममा स्वागत जनाएका छन्।
2020को जुन चाहिँ यो अन्तिम दिन हो है, 31st, र यसलाई बिदाई दिँदै यो कष्टमय जुन चाहिँ वर्ष थियो 2020 है, अब यो त्रैमासिक वर्ष, र यो बिदाईको साथसाथै सबैलाई म यो मेगिटारको टुरिज्मको स्पोर्टबाट न्यानो अभिवादन टक्राउन चाहन्छु। साथसाथै आउने यो जुन चाहिँ 2021 1 जनवरीको जुन हाम्रो यो एउटा प्रोग्राम छ, इको टुरिज्म कमिटीले हामीले जुन चाहिँ लन्च गरेको छौँ, यसमा एक नम्बरमा तपाईँहरू सबैलाई म स्वागत या अभिवादन जनाउँदछु। र हुन त हामीले यो प्रोग्राम 31 जनवरीलाई मतलब डिसेम्बरलाई नै टार्गेट गरेको थियौँ र आजदेखि नै हाम्रो मोटामोटी कार्यक्रमहरू चाहिँ सुरु हुन्छ। अब बेलुका हामी कतिवटा एउटा लोकनृत्यहरू, लोकगायनहरूदेखि सुरु गर्छौँ र यहाँ फाटाफुटुक हाम्रो दर्शकवृन्दहरू, यो मेगिटारलाई माया गर्नुहुने मित्रहरू, विगत वर्ष पनि उहाँहरूले यो प्रोग्राममा सहभागी जनाइसक्नु भएको छ र उहाँहरू आउनुहुँदैछ। र यहाँ अब हामीले हाम्रो मञ्चहरू सजाइसकेका छौँ।
र त्यस्तै प्रकारले हाम्रो आगन्तुकहरू पनि प्राय प्राय आइसक्नु भएको छ। र विशेष गरेर चाहिँ भोलिको दिनलाई हामीले फोकस गरेको छौँ। र त्यो चाहिँ के हो भन्दाखेरि हाम्रो एउटा दार्जिलिङको ख्यातिप्राप्त गायक श्रीमान सुरेश कुमार जो एउटा लोकप्रिय गायक हुनुहुन्छ, उहाँलाई हामीले यो मेगिटारको यो स्थलमा, यो पर्यटक स्थलमा, यो हाम्रो जुन चाहिँ 9 वर्ष आरम्भ उत्सवको एउटा उत्सवमा चाहिँ उहाँलाई सहभागिताको लागि भोलि निम्ताएका छौँ। र उहाँ भोलि आइपुग्नुहुन्छ बिहानै, म 8 बजीतिर आइपुग्नुहुन्छ उहाँ। साथै हाम्रो दुईजना जुन चाहिँ बहिनीहरू हुनुहुन्छ, उहाँहरू अहिले फाँसीदेउको हुनुहुँदो रहेछ र उहाँ बहिनीहरू हुनुहुन्छ श्री डी सिस्टर्स, टु सिस्टर्स है। उहाँ नेपालको यो सिजन, यो जुन चाहिँ नेपाल आइडल भोइस अफ नेपालको सिजन 2 मा उहाँहरूले सहभागी जनाइसक्नु भएको रहेछ र उहाँहरू एकदमै कोकिल स्वरकी कोकिल कण्ठ भएको बहिनीहरू हुनुहुन्छ र उहाँहरूलाई पनि हामीले निम्ताएका छौँ। र तपाईँहरूको मनोरञ्जनको लागि हामीले कुनै पनि कसर यहाँ छाडेको छैनौँ है।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
वर्ष 2020 काफी उतार चढ़ाव के साथ हमने गुजारा है। काफी लोगों ने अपनों को खोया है। खुद के घर में खुद को कैद कर लेना किसी जेल से कम नहीं था।
तर यस्तो परिस्थितिबीच पनि डाक्टर, नर्स, पुलिसकर्मी, सञ्चारकर्मी लगायत अन्य फ्रन्टलाइन वरियर्सको रूपमा कार्य गरे भने यहाँहरू सम्पूर्णले पनि घरभित्र नै बसेर कोरोना दरलाई घटाउनमा सहायता गर्नुभयो। तसर्थ यहाँहरू सम्पूर्ण पनि कोरोना वरियर्स नै हुनुहुन्छ।
করোনা এখনও টলেনি, মারাত্মক আকারে নতুন স্ট্রেনে আবারও ধরা দিচ্ছে। তবে অযথা আতঙ্কিত হবেন না। আতঙ্ককে দূরে সরিয়ে নিজের, নিজের পরিবারের এবং আশেপাশের মানুষের খেয়াল রাখুন। মাস্ক পরুন, দূরত্ব বজায় রাখুন আর অবশ্যই স্যানিটাইজার ব্যবহার করুন অথবা হাত ধুন।
नमस्कार, एसके लाइव परिवार की तरफ से हमारे सभी दर्शक व उनके परिवार को आने वाले नव वर्ष की हार्दिक हार्दिक शुभकामना और आशा करते हैं आपका आने वाला साल मंगलमय हो।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981।
Yo, yo, what's up, homes? It's your boy V10 in the house. एउटा म्यासेज छ सबजनालाई। म आउँदैछु यही 31 डिसेम्बर मिरिक दार्जिलिङमा मिरिक टाउन ब्रदर्ससँग। त्यहाँनिर हाम्रो सो छ गाइज। सबजनालाई welcome गर्न चाहन्छु with Mirik Town Brothers. So see you there guys. एकदम बवाल हान्नुपर्छ। December 31st, New Year Eve 2021. Yeah.
Awaited moment is over. Good news for all the hip hop lovers. Celebrate your new year with Samir Ghising aka B10. Venue Eli Ground Mirik, date 31st December 2020. For more details, contact 7980269602.
SDMG Automobiles, a multi brand service center. Car सम्बन्धी सम्पूर्ण समस्याहरूको एकमात्र समाधानको केन्द्र। यहाँ लेटेस्ट टेक्नोलोजीको साथमा सबै ब्रान्डका गाडीहरूको सर्भिसिङ गरिन्छ। 20 मिनटमा नै car wash, in house automatic colour बनाउने मसिन इत्यादि। ढिलाइ नगर्नुहोस्, अहिले नै सम्पर्क गरी एपोइन्टमेन्ट बुक गर्नुहोस्। सम्पर्क नम्बर 9609933000। SDMG Automobiles, BSF Road, Salugara, Siliguri.
समय के साथ ही जरूरी बदलाव, प्लास्टिक हटाओ, रस्ट प्रूफ और food grade stainless steel water tank लगाओ और लाइफ टाइम गारंटी पाओ। इसके हैं फायदे अनेक। काफी दिनों के लिए प्रयोग नहीं होता तो भी फंगस नहीं। सफाई बिल्कुल आसान, मौसम जो भी हो पानी नॉर्मल ही रहेगा। प्लास्टिक हानिकारक, स्टील के फायदे हैं अनेक। Contact number 9832378631।
50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा। मौका है यही, बना लो इरादा। Bedroom set, sofa set, dining set, आउटडोर या अफिस फर्निचर से लेकर मॉड्यूलर किचन उपलब्ध है। कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा। Orchid building, opposite Vega circle, 2.5 mile, Sevoke road, Siliguri.
International Furniture, unbeatable price. Visit a Royal Oak store today.
खुट्टा सुन्निनु भएको छ।
मलाई चाहिँ कोल्ड कफहरू थियो र मलाई यहाँको दबाईहरूले सुट गर्यो। म एकदमै जाती हुँदैछु।
तपाईँको थाइरोइड कस्तो भयो?
एकदमै राम्रो भयो।
मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो, पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो भएको थियो।
अहिले चाहिँ धेरै सन्चो छ।
खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने त्यो अहिले धेरै कम्ती भयो।
तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले?
हाम्रो ठेगाना छ Centre Point Building, first floor, HD Lama Road, opposite to Grand Plaza Shopping Complex, Janata Lodge, Darjeeling. सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412।
साथी, तपाईँलाई मैले अस्तिदेखि दबाई ल्याइदिनुहोस् भने कस्तो बिर्सिनु भएको, आज लास्ट छ त हौ खाने दबाई।
सोमनी वेलनेसमा अर्डर गर न, दबाई घरमै पुगिहाल्छ त।
डेलिभरी चार्ज त लिन्छ होला नि त।
लाग्दैन, एकदम फ्री हो। फेरि यस्तो कोरोनाको टाइममा बजारतिर किन जाइबस्छु?
राम्रो भएछ। खै मलाई वाट्सएप नम्बर दिनुहोस् त।
गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति वाट्सएप गर्नुहोस् 9647885848।
आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉयड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिङ और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बक्स पर, इस्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308।
विश्रामपछि यहाँलाई पुनः स्वागत छ।
मङ्पुका मनिष सृष्टि फुड प्रोसेसिङ कम्पनीद्वारा एउटा कार्यक्रमबीच बिहिबार मङ्पुका हिल टाइम्सका एमडी केशर मोक्तान अनि मङ्पु न्युजका एमडी राजेश थापालाई सम्मान जनाइयो। दुईजना पत्रकारहरूलाई मनिष थापाले स्मृति चिन्ह अनि च्यानलको लोगो भएको कप अनि टी-सर्ट दिएर सम्मान जनाएको छ। रबिन राईको अध्यक्षतामा सम्पन्न भएको उक्त सम्वर्धना कार्यक्रममा मङ्पुका गिटार वादक सागर बान्तवा राई, गायिका सिमरन गरिमा गुरुङ, नर्तकी सलोनी सुब्बा अनि समाजसेवी व्यक्तित्व किरण पाखरिनलाई सृष्टि फाउन्डेसनको पक्षबाट मनिष थापा, कुन्दन थापा अनि एरिक गुरुङले स्मृति चिन्ह अनि उपहार दिएर सम्मान जनाए। यसरी नै दार्जिलिङ भोइसका कलाकारवर्ग अनमोल राई, विवेक थापा अनि रितेश छेत्रीलाई पनि समितिका संयोजक थापाले उपहार प्रदान गरे। स्थानीय कलाकार अनि पत्रकारहरूलाई प्रोत्साहन दिन नै यस प्रकारको सम्वर्धना जनाइएको मनिष सृष्टि फाउन्डेसनका निर्देशक मनिष थापाले बताएका छन्।
सम्मान जनाउनुको निम्ति चाहिँ कस्तो खाले मनमा ऊर्जा भयो भने त्यो पहिलादेखि नै हुने कुरो नै हो, तर आफ्नोमा त्यो ल्याकत नभएको कारणले कतिलाई सम्मान जनाउन सकिएन है। हामीले यो क्षेत्रलाई सम्मान जनाउनै पर्छ, किनकि आफ्नो एउटा कलाहरू हुन्छ, जुन कला चाहिँ कतिले गुम्साएर राख्नुपर्ने स्थिति आइरहेको हुन्छ, किनभने उसलाई सहयोग नै भएको हुँदैन। यसै कारण हामीले कसो गरेर के गरेर भए पनि हामीले हातमालो गरेर भए पनि एकअर्काको हातलाई पक्रेर हामीले बलियो बनाउने काम र जुन जुन क्षेत्रमा उहाँहरू हुनुहुन्छ त्यो क्षेत्रलाई चाहिँ उँभो लाउने इच्छा त सबैको नै हुन्छ, तर उहाँहरूले चाहिँ एउटा फिल्ड पाएको हुँदैन। जसले सम्मान जनाउनुहुन्छ उहाँहरूले पनि एउटा फिल्ड पाएको हुँदैन, जसले सम्मान पाउने योग्यकर हुन्छ उहाँले पनि फिल्ड पाएको हुँदैन। यसै कारण एउटा विचार मात्रै हो, एउटा मन हो, विशेष मन चाहिँ चाहिन्छ यो कुरोमा चाहिँ। र विशेष यो क्षेत्रलाई चाहिँ मैले राजनैतिक क्षेत्रकोलाई चाहिँ मैले सम्मिलित गरिनँ, किनकि राजनीतिक क्षेत्रमा 5 वर्षसम्म मित्र हुन्छ, 5 वर्षपछि उहाँको दुश्मनी बढेको कारणले राजनैतिक क्षेत्रलाई चाहिँ मैले अलिक अलग्गै राखेँ, किनभने राजनीतिक क्षेत्र आफ्नै व्यक्तिगत कुरो हो। र यो कला क्षेत्रलाई लिएर आउँदा हुँदै चाहिँ कति अब डान्समा छ, कति सिङ्गिङ क्षेत्रमा छ, जस्तै हाम्रो यहाँ अब हिल टाइम्स तपाईँले हेरिरहनु भएको छ, उहाँको आफ्नै न्युजको क्षेत्र छ, उहाँले पनि एउटा सामाजिक कामै गरिरहेको अवस्थामा छ है। अनि यस्तो सबै कुरोलाई निहालेर हेर्दा हुँदै सबैले आफ्नो आफ्नो योगदान छ है, आफ्नो आफ्नो कामलाई चाहिँ उहाँले चाहिँ ध्यान दिइरहेको छ। त्यो ध्यान दिएको कुरोलाई चाहिँ हामीले पनि फेरि ध्यान दिनु पर्यो। हामी पनि एउटै नजर रहन्छ उहाँको कामलाई, अनि उहाँको कामले अझै सफलता प्राप्त गरोस् भनिकन उहाँलाई अलिक सहयोग दिने, अलिक सम्वर्धना दिने, त्यति हो। ठुलो कुरो त दिन सकिँदैन, एउटा सानो सम्मानपत्र, एउटा खदामाला गरिकन उहाँले गरेको कामलाई चाहिँ अलिकति सराहनीय गर्ने काम मात्रै हो, उहाँलाई धन्यवाद दिने कुरो मात्रै हो, ठुलो कुरो केही पनि।
कालेबुङको 6 माइलमा भइरहेको विन्टर फेस्ट 2020मा भाग लिन पुगेका जीटीए अध्यक्ष अनित थापाले बिहिबार जाडोको याममा चिसोबाट बाँच्नको निम्ति गाउँका वृद्ध आमा बाबाहरूलाई कम्बल वितरण गरे। दक्षिण सिक्किम अन्तर्गत पोकलोक कामराङ समष्टिको गुरुङ गाउँमा बिहिबार विन्टर खुल्ला फुटसल प्रतियोगिताको फाइनल खेल सम्पन्न भयो। स्थानीय गैर सरकारी संस्थान ध्रुव शक्ति क्लबले आयोजना गरेको उक्त प्रतियोगिता गत 14 दिसम्बरदेखि आरम्भ भएको थियो। त्यसरी नै बिहिबार भएको कार्यक्रममा पोकलोक कामराङका एसकेएम पार्टीका उपप्रभारी केबी राई मुख्य अतिथि रहेका थिए। विशिष्ट अतिथिको रूपमा एसकेएम पार्टीका दक्षिण जिल्ला युवा संयोजक नगेन तामाङ, अवकाशप्राप्त सरकारी अधिकारी एमके प्रधान, स्थानीय पञ्चायतगण आदिको उपस्थिति रहेको थियो। यस्तै प्रकारले कार्यक्रमको मुख्य आकर्षकको रूपमा रहेको यस फुटसल प्रतियोगिताको फाइनल खेलमा देन्चोङलाई 0को विरुद्ध 3 गोल लगाएर ढाडगाउँ विजयी बन्यो। त्यसरी नै man of the match Tendung Lepcha भए भने man of the series Maniraj Gurung भए। कार्यक्रममा दर्शकहरूलाई मनोरञ्जन गराउन भेटरेन फुटसल खेल, लट्ठा तान, पासिङ बल, सांस्कृतिक नृत्य आदि पनि रहेको थियो। भेटरेन फुटसल खेलमा 0को विरुद्ध 1 गोल लगाएर गुरुङ गाउँलाई दुमी गाउँले पराजित गर्यो भने लट्ठा तानमा विशिष्ट अतिथिहरूलाई पराजित गरेर ढाडगाउँ विजयी बन्यो। त्यसरी नै पासिङ बलमा पुरस्कार हत्याउन ललिता तामाङ सफल भइन्। वर्षको आखिरी दिन पुलबजार युथको तत्वाधानमा तथा भेटरेन अर्धवृद्धहरूको फुटबल खेलप्रति इच्छाशक्ति जगाउने उद्देश्यले खेलाइएको एकदिने भेटरेन खुल्ला फुटबल प्रतियोगिता बिहिबार पुलबजार खेल मैदानमा सम्पन्न गरियो। समाजसेवी निर्बहादुर राईको अध्यक्षतामा भएको यस खेलमा प्रमुख अतिथि बिजनबारी विद्युत कार्यालय प्रभारी पेमा डोमा तामाङ थिए भने पुलबजार थानाका एसआई दावा आले, एसआई सोनाम लेप्चा लगायत अन्य अतिथिगण उपस्थित थिए। यस एकदिने भेटरेन खुल्ला फुटबल प्रतियोगितामा कुल 8वटा दलहरू क्रमैले Darjeeling veteran, UKFC Kurseong, Darjeeling united, Ghum Jorebunglow FC, Bijanbari veteran, Chungthung veteran अनि पुलबजार भेटेरेनले अंशग्रहण गरेका थिए। बिहान 10 बजेदेखि खेलाइएको यस एकदिने खेलको अन्तमा घुम जोरबङ्लो एफसी अनि युकेएफसी खरसाङमाझ फाइनल खेल सम्पन्न गरियो भने दुवै दलको भिडन्तमा घुम जोरबङ्लो एफसीले युकेएफसी खरसाङलाई 2 गोलको विरुद्ध 4 गोल गरेर विजयी बन्यो। विजेता दल अनि उपविजेता दललाई अतिथिहरूद्वारा ट्रफी अनि नगद राशि वितरण गरियो। खेललाई रोमाञ्चक बनाउन स्थानीय बालिकाहरूले विविध नृत्यहरू प्रस्तुत गरेका थिए। ज्ञात रहोस्, उक्त खेलका ट्रफीहरू बिजनबारी निवासी छिरिङ शेर्पाले प्रदान गरेका थिए।
चाहिँ दार्जिलिङ युनाइटेड 52 पुग्यो। हामीलाई त अब रमाइलो लागिरहेछ है। तपाईँहरूको पुल बजारमा निमन्त्रणा दिनुभयो, हामी पनि आउनु पायौँ र गेम पनि राम्रोसँगले अर्गनाइज गर्नुभएको रहेछ। दलहरू पनि मजाको, सबैजना साथीभाइहरूलाई भेट्दा रमाइलो भइरहेछ। हामी चाहिँ के भन्न चाहन्छौँ भने युथहरू, स्पेसली नानीहरू चाहिँ तपाईँहरूको आफ्नै आँगनमै यत्रो ठुलो मैदान छ, यो मैदानको चाहिँ भरपुर युटिलाइज गर्नुहोस् क्या। यो मैदानमा चाहे तपाईँ फुटबल खेल्नुहोस्, चाहे अन्य गेम खेल्नुहोस्, तर यो ग्राउन्डको चाहिँ भरपुर युटिलाइज गरेर चाहिँ सोसाइटीलाई नै एउटा कल्चरै बनाउनुहोस् क्या, तपाईँहरूले गेम्सको स्पोर्ट्सको कल्चरै बनाउनुहोस् क्या।
हस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।